म त पहिला सामाजिक अभियन्ता थिएँ। अब सामाजिक अभियन्ताको काम धादिङ मात्रै होइन क्या, नेपालभरि नै मैले चाहिँ कसरी हुन्छ सफा हरेक किसिमबाट भ्रष्टाचारबाट चाहिँ भ्रष्टाचार फालेर सफा गर्ने देश कि होइन, बाटामा फोहोर नफालेर चाहिँ देश सफा गर्ने कि कसरी हुन्छ, त्यसरी म लागिरहेको थिएँ। त्यही अभियानमा अब कहिले कहिले अब आवेगमा आयो, अब चाहिँ आशिका तामाङ आवेगमा आएर कहिले त्यस्तो कुरा गर्दैन। सबै युवाहरूको आवाज सुनिने एउटा कुनै एउटा पार्टी छ नेपालमा भन्दा त्यो भनेको चाहिँ रासपा। दुई दिनमा त म राजनीतिक हुन्न होइन, तर एउटा सामाजिक काम गर्ने मान्छे चाहिँ राजनीतिकमा नआए को आउँछ त?
अलिकति अनुभव त।
समाज बुझेको, समाज भिजेको, समाजलाई कसरी अगाडि बढाउने, समाजमा भएको व्यथिति कसरी हटाउने, भ्रष्टाचार कसरी हटाउने, एउटा समाजसेवीलाई नै थाहा हुने हो क्या त्यो कुरा चाहिँ। भित्री भित्री कुरा थाहा हुन्छ। अब चुनावमा धेरै चलखेल हुन्छ, रणनीति के के हुन्छ त्यो कुरा मलाई थाहा छैन होइन, त्यो कुरालाई अब सिक्दै जाउँला होइन। अनि त्यो कुरा चाहिँ समाजसेवीले नै गर्ने हो क्या। समाज के यो राजनीतिकमा आउनु भनेको समाज सेवाको उच्चतम बिन्दु हो क्या भाइ, बुझ्नुभयो नि।
जस्तो धादिङ
कुनै एउटा मैले हिजो कुनै 5000 अथवा चाहिँ 2000 अथवा दुईजना मान्छेलाई सहयोग गर्न सक्थेँ भने आज मैले 3 करोड जनताको लागि प्रतिनिधित्व गरेर मैले काम गर्न सक्छु के। आफ्नो ठाउँ आफै बनाऊ। सबैजना अभियन्ताज्यूहरू अब जति पनि देश बनाउने भनेर युवाहरू अगाडि बढ्नु भएको छ, आफ्नो आफ्नो ठाउँमा गएपछि अनि म मात्रै लाजले यहाँ धादिङमा के अरे काठमाडौँमा उठ्ने कुरा आएन नि, म पनि त मेरो ठाउँ बनाउनु पर्छ भनेर त्यसरी चाहिँ म गएको हो। खर्च चाहिँ हुन्छ।
एकमा
अब हिँड्दाखेरि अब कोही मान्छे चुनावीमा प्रचारमा हिँड्दाखेरि होइन, तपाईँको अब मसँग हिँड्ने मान्छे 50 जना हुनुहुन्छ, अनि उहाँलाई भोकभोकै लिएर हिँड्न मिल्यो त? मिलेन नि त। उहाँलाई खुवाउनु पऱ्यो चिया, एटलिस्ट पानी एउटा मिनरल वाटर भए पनि दिनु पऱ्यो, चिया खुवाउनु पऱ्यो, अलिकति खाजा भए पनि खुवाउनु पऱ्यो होइन। त्यस्तो कुराहरू खर्च चाहिँ हुन्छ भाइ, तर त्यो तपाईँको पैसा दिएर चाहिँ तपाईँले भोट किन्छु भन्ने त्यो चाहिँ हुँदैन। त्यो चाहिँ अन्त्य भइसकेको छ धादिङमा, त्यस्तो हुँदैन। धादिङ एक नम्बरवासीलाई म के भन्न चाहन्छु, 1 नम्बर र 2 नम्बरवासीलाई के भन्न चाहन्छु भन्दा घन्टीलाई जिताउँ होइन, अब भोट केमा घन्टीमा होइन, अब जसरी हुन्छ एनी आओ घन्टीलाई जिताऊ अभियान चाहिँ अब हाम्रो लागु छ र धादिङवासीलाई पनि यही अनुरोध गर्न चाहन्छु है त।
तपाईँको सन्देश।